राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित सर्वोच्च अदालतका न्यायाधीशहरूप्रति खनिएका छन्। संवैधानिक प्रावधान विपरीत सोमबारको प्रतिनिधि सभा बैठकमा उनीहरूले न्यायालय र न्यायमूर्तिप्रति आक्रोश पोखेका हुन्। विशेष समय लिएर सांसद समीक्षा बास्कोटाले कायम मुकायम प्रधान न्यायाधीश मल्लको नाम नै तोकेर उनको कार्यशैलीप्रति प्रश्न उठाइन्। उनले राजनीति नगर्न मल्ललाई ठाडो चेतावनी दिइन्।
राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
अर्का सांसद यज्ञमणि न्यौपानेले पनि कायम मुकायम प्रधान न्यायाधीश मल्लका आदेशहरूमा स्वार्थको सिद्धान्त आकर्षित भएको टिप्पणी गरे। उनले अदालतले देखाउनु पर्ने ठाउँमा नभई अन्यत्र चासो देखाएको आरोप समेत लगाए।
सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न।
यससँगै नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले रास्वपाका सांसदद्वय न्यौपाने र बास्कोटाले दिएको अभिव्यक्तिको विरोध गरे। उनले उनीहरूको भनाई रेकर्डबाट हटाउन पनि माग गरे। यसअघि सोमबार नै कायम मुकायम प्रधान न्यायाधीश मल्लले प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्मा विरुद्ध दायर दरपीठ निवेदन दर्ता गरेर पेशी तोक्न आदेश दिएकी थिइन्। प्रस्तावित प्रधान न्यायाधीश शर्माको सिफारिसमाथि वैधानिकताको प्रश्न उठाउँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता गीता थापा र प्रेम राज सिलवालले दिएको छुट्टा छुट्टै रिट गत वैशाख 25 गते दर्ता अस्वीकार गर्दै दरपीठ आदेश भएको थियो। यसै सन्दर्भमा कायम मुकायम प्रधान न्यायाधीश मल्लले कानूनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएको निवेदन रोक्नु नागरिकमा अदालतमाथि अविश्वास बढाउने व्यवहार हुने भन्दै दर्ता गर्न आदेश दिएकी थिइन्। उनले नेपालको संविधानको धारा 136, न्याय प्रशासन ऐन 2073 को दफा 35 र सर्वोच्च अदालत नियमावली 2074 को नियम 7 बमोजिम प्रधान न्यायाधीशको हैसियतले आदेश गर्नुपर्ने अवस्था आएको बताएकी छन्। मल्लको यो आदेशसँगै रास्वपाका सांसद संसदमै उनीमाथि खनिएका हुन्। संवैधानिक परिषदबाट प्रधान न्यायाधीश सिफारिस भएका शर्माको संसदीय सुनवाई प्रक्रिया चलिरहेको छ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु गरेको बताएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको जनाएको हो। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिवशेखर बहुउद्देशीय सहकारीका 156 र पशुपति सहकारीका 7 साना बचतकर्ताले बचत फिर्ता पाएका हुन्। समितिका अनुसार पहिलो दिन थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गरिनेछ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपैयाँ बचत फिर्ता गर्नुपर्ने अवस्था रहेको छ। 5 लाख भन्दा कम रकम बचतकर्ताहरूलाई साना बचतकर्ता र 5 लाख भन्दा बढी रकम बचतकर्तालाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाख भन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताका लागि सहकारीहरूको ऋण असुल्ने काम समेत तीव्र रूपमा भइरहेको बताएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा श्रम संस्कृति पार्टीले फरक शैलीले प्रधानमन्त्री बालेन शाहको विरोध जनाएको छ। पार्टी संसदीय दलका नेता हर्क साम्पाङ सहितका सांसदले प्रधानमन्त्री विरुद्ध लेखिएको पर्चा छातीमा टाँसेर विरोध गरेका हुन्। सुरुमा उनीहरूले सभामुखको आसन अगाडि पुगेर मौन प्रदर्शन गरेका थिए। सभामुख डोलप्रसाद अर्यालले भने त्यस्ता खालका गतिविधि नगर्न र मर्यादामा बस्न आदेश दिए।
पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु।
पछि सांसदहरू पर्चा झुन्ड्याएरै बैठकमा सहभागी भएका थिए। सरकारको नीति तथा कार्यक्रमको जवाफ दिन नआएको र महिनाको एकपटक सांसदको प्रश्नको उत्तर दिने कार्यक्रमबाट पनि भागेको भन्दै श्रम संस्कृतिले विरोध जनाएको हो। परराष्ट्र मन्त्रालयले इरानी सेनाको कब्जामा रहेका नेपाली नागरिक अमृत झाको बारेमा यसअघि दिएको सूचना झुटो रहेको भन्दै माफी मागेको छ।
मन्त्रालयले सोमबार विज्ञप्ति जारी गरी झा रिहा भएको भन्ने अनौपचारिक जानकारी सार्वजनिक हुन गएको र त्यसबाट उत्पन्न भएको अन्यलप्रति मन्त्रालयले क्षमा मागेको हो। उनको मुद्दा इरानको स्थानीय अदालतमा विचाराधीन रहेको भन्दै मन्त्रालयले यसअघि रिहा भएको भनी आफूले दिएको सूचना गलत भएको बताएको छ। मन्त्रालयले मुद्दाको निरूपण इरानको कानून अनुसार हुने भएकाले उपलब्ध सबै माध्यमको प्रयोग गरी निष्पक्ष सुनवाईका लागि निरन्तर कूटनीतिक पहल जारी राखेको दावी गरेको छ। डब्ल्युएचओले कङ्गोमा इबोला भाइरसको प्रकोप लिएर विश्वव्यापी जनस्वास्थ्य आपतकाल घोषणा गरेसँगै नेपालमा पनि चिन्ता बढेको छ। विशेष गरी इबोला देखिएको कङ्गोमा नेपाली सेना, प्रहरी नियमित रूपमा शान्ति सैनिकको रूपमा आवत जावत गर्ने गरेका छन्। पछिल्ला केही वर्ष यता रोजगार, भ्रमण वा अन्य कारणले अफ्रिकी देशहरूमा आवत जावत गर्ने नेपाली पनि बढेका छन्। यसैका कारण विज्ञले नेपाल पनि इबोलाको जोखिममा रहेको बताएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटको संयोजक डाक्टर शेरबहादुर पुनले सावधानी अपनाउनु पर्ने बताएका छन्। कङ्गोमा देखिएको इबोलाको कारक बुन्दिबुग्यो भाइरस भएको पुष्टि भइसकेको छ। यो भाइरस संक्रमित व्यक्तिको रगत, पसिना वा अन्य शारीरिक तरल पदार्थको प्रत्यक्ष सम्पर्कमा आउँदा सर्ने गर्छ। संक्रमण भएको 2 देखि 21 दिनभित्र उच्च ज्वरो आउने, मांसपेशी दुख्ने, टाउको दुख्ने, बान्ता हुने जस्ता लक्षण देखिने पुनले जानकारी दिए। इबोलाका अन्य दुई प्रजाति जाइरे र सुडान भेरिएन्ट भन्दा यो अलि कम घातक भए पनि मृत्युदर 25 देखि करिब 40% सम्म रहेको विज्ञको भनाइ छ। विश्वकप लिग 2 अन्तर्गत सोमबार नेपालले स्कटल्यान्डलाई 6 विकेटले हराएको छ। त्रिवी मैदानमा सम्पन्न खेलमा 195 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको नेपालले 38.1 ओभरमा 4 विकेट गुमाएर लक्ष्य भेटायो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 74 रनमा अभिजित रहँदा इशान पाण्डेले 55 रन बनाए। आसिफ शेख र कुशल भुर्तेलले क्रमशः 29 र 28 रनको योगदान दिए। दिपेन्द्र सिंह ऐरी 2 रनमा आउट भए। पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 39.1 ओभरमा अल आउट भई 194 रनमा रोकिएको थियो। नेपालका लागि ललित राजवंशी र सन्दीप लामिछानेले क्रमशः 4 र 3 विकेट लिए। सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले समान 1-1 विकेट लिए। स्कटल्यान्डका लागि ब्रान्डन मिकमलनले 73 रन बनाए भने माइकल इङ्ग्लिसले 51 रन जोडे। स्कटल्यान्ड विरुद्ध जारी सिरिजको पहिलो खेलमा नेपाल 2 रनले पराजित भएको थियो। यही खेल मार्फत नेपाली क्रिकेटका स्टार स्पिनर सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई क्रिकेटमा नयाँ विश्व कीर्तिमान कायम गरेका छन्। स्कटल्यान्डसँग 3 विकेट लिँदै सन्दीपले विश्व कीर्तिमान बनाएका हुन्। अब नेपालको खेल शुक्रबार अमेरिकासँग रहेको छ। त्यसअघि बुधबार स्कटल्यान्डले अमेरिकासँग खेल्नेछ।